स्वागत छ। आज हामी विक्रम सम्वत २०८२ साल साउन १३ गते मङ्गलबारको राशिफलको अलि गहिरिएरै कुरा गरौँ न त। स्रोत मेरो ज्योतिष.com। आजको हाम्रो उद्देश्य चाहिँ मतलब कुन राशिलाई कस्तो छ भन्नु मात्र होइन, दिनभरिको ऊर्जा कस्तो रहला, के संकेत गर्छ त्यो बुझ्ने प्रयास गरौँ। ल सुरु गरौँ है त।
एकदम। राशिफल भनेको कस्तो भने ज्योतिषीय ग्रह नक्षत्रको चाल हेरेर दिन कता जान सक्छ भन्ने एउटा सम्भावित दिशानिर्देश जस्तो हो। यो ढुङ्गाको अक्षर त पक्कै होइन, तर दिनका मुख्य प्रवृत्ति ऊर्जाहरू कता ढल्किन्छन् भन्ने एउटा झलक चाहिँ दिन्छ। यसले हामीलाई खै दिनको सामना गर्न अलिकति तयार हुन मद्दत गर्न सक्छ क्या।
हो नि, त्यही त। त्यसो भए मेष राशिबाटै सुरु गरौँ न त। मेष चु चे चो ला ली लु ले लो अ। आज मेष राशिका लागि पहिले गरेको मेहनतले चाहिँ राम्रो नतिजा दिने देखिन्छ रे। व्यवसाय बढाउने मौका पनि छ अनि पारिवारिक माहौल पनि सुखद रहने संकेत छ।
हजुर, यहाँ कस्तो भने पहिलेको कर्म र अहिलेको फल बीचको एउटा सिधा सम्बन्ध जस्तो देखियो। सायद कुनै ग्रहको राम्रो प्रभावले होला लामो समयदेखिको प्रयास बल्ल साकार हुने जस्तो। यो एक किसिमले कर्मफल मिलेको जस्तो भनौँ न।
अनि वृष राशिको के छ त? इ उ ए ओ बा बी बु बे बो। स्रोतले त भन्छ हिम्मत गरे अप्ठ्यारोमा पनि सफलता मिल्नेछ रे। गुरुजनको सहयोग र आफ्नो बुद्धि प्रयोग गर्दा फाइदा पुग्ने देखिन्छ।
हो, यसको मतलब के हो भने चुनौती आयो भन्दैमै पछि हट्ने होइन कि डटेर सामना गर्ने बेला हो। कहिलेकाहीँ त कठिन परिस्थिति नै आफ्नो क्षमता चिन्ने मौका बन्छ नि। अनि गुरुजनको सहयोग भन्नुको अर्थ अनुभवीको सल्लाह लिनु राम्रो हुन्छ भन्ने होला।
अब मिथुन का की कु घ ङ छ के को ह यिनीहरूलाई चाहिँ आज पढाइमा मन लगाउन अलि गाह्रो पर्न सक्ने रे। अनि चिसोले स्वास्थ्यमा पनि असर गर्न सक्ने देखिन्छ। सम्बन्धमा पनि हल्का तनाव आउन सक्ने, तर प्रयास गरे सम्हाल्न सकिने भनिएको छ।
अच्छा हैन? अर्कोतिर फेरि व्यक्तिगत प्रयासले सम्बन्ध सुधार्न सकिने आशा पनि छ। यसले के देखाउँछ भने दिनमा चुनौती भए पनि मतलब सक्रिय भएर लाग्यो भने नतिजा बदल्न सकिन्छ।
ल अब लागौं कर्कट ई हु हे हो डा डी डु डे डो तर्फ। यिनीहरूका लागि त इच्छा शक्ति बढ्ने, गरेका प्रयास सफल हुने रे। अनि समाजमा मान सम्मान मिल्ने राम्रो योग देखिन्छ। पारिवारिक र प्रेम सम्बन्ध पनि झन बलियो हुने संकेत छ। यो त निकै सकारात्मक पो देखियो।
निश्चय नै। यस्तो बेलामा आत्मविश्वास एकदमै माथि हुन्छ अनि नयाँ काम थाल्न वा रोकिएका काम सकाउन ऊर्जा मिल्छ। सामाजिक सम्बन्धमा सुधार आउनुले पनि मानसिक शान्ति बढ्छ नि।
सिंह राशि मा मी मु मे मो टा टी टु टे यिनीहरू चाहिँ अवसरको खोजीमा दौडधुप गर्न सक्ने देखिन्छ, तर सँगसँगै अलि आर्थिक दबाव पनि महसुस हुन सक्ने रे। सम्बन्धहरूमा चाहिँ अलिकति होसियार हुनुपर्ने सुझाव छ।
हो, यो अलि ब्यालेन्स गर्नुपर्ने स्थिति जस्तो देखियो। अवसर खोज्नु त राम्रो हो होइन, तर त्यो गर्दा खर्च बढ्ने वा सम्बन्धमा ध्यान नपुग्ने हुन सक्छ। सायद कुनै ग्रहले महत्वाकांक्षा त बढायो तर व्यवहारिकतामा पनि ध्यान देऊ है भन्ने संकेत गरिरहेको छ कि।
कन्या टो प पी पु श ण ठ पे पो राशिका लागि भने राम्रो छ। रोकिएका कामहरू धमाधम अघि बढ्ने रे। आम्दानी र इज्जत दुवै बढ्ने संकेत देखिन्छ। नयाँ जिम्मेवारी पनि थपिन सक्छ।
यो त प्रगति र उन्नतिको समय जस्तो छ। रोकिएका काम बन्नु भनेको पहिलेका बाधा हटेको भन्ने बुझियो अनि नयाँ जिम्मेवारीले क्षमताको कदर भएको देखाउँछ।
तुला र री रु रे रो ता ती तु ते राशिले भने स्वास्थ्य र खर्चमा विशेष ध्यान दिनुपर्ने देखियो। नचाहिँदो जिम्मेवारी आइलाग्न सक्छ रे, तर आफ्नो आत्मबलले गर्दा समाजमा प्रभाव चाहिँ कायम राख्न सकिने भनिएको छ।
यहाँ कस्तो छ भने बाहिरी परिस्थिति अलि चुनौतीपूर्ण देखिए पनि भित्री शक्ति मतलब आत्मबलले चाहिँ आड दिने देखिन्छ। स्वास्थ्य र खर्चमा सावधानी अपनाएर आफ्नो बलियो पक्षमा ध्यान केन्द्रित गर्नुपर्ने सन्देश हो जस्तो लाग्छ मलाई यो।
वृश्चिक तो ना नि नु ने नो या यी यु राशिका लागि पनि राम्रो खबर छ। रोकिएका काम बन्ने, साथीभाइको सहयोगले लक्ष्य प्राप्तिमा सहजता मिल्ने देखिन्छ। दीर्घकालीन फाइदाका लागि पनि समय अनुकूल छ रे।
हजुर, साथीभाइको सहयोग महत्त्वपूर्ण हुनुले अब सामाजिक सञ्जालको भूमिका वा सहकार्यको महत्त्वलाई दर्शाउँछ। अनि दीर्घकालीन लाभको संकेतले के देखाउँछ भने आज गरिने निर्णय वा कामले भविष्यमा राम्रो नतिजा दिन सक्छ।
धनुराशि ये यो भ भी भू ध फा ढ भे यिनीहरूलाई व्यापार व्यवसाय र काममा सफलता मिल्ने अनि सोच्दै नसोचेको उपलब्धि पनि हात लाग्न सक्ने सम्भावना छ। अनुभवी मान्छेको सल्लाह लिनु निकै फाइदाजनक हुनेछ भनिएको छ।
अप्रत्याशित उपलब्धिले भाग्यको साथ पनि रहेको देखाउँछ नि। तर अनुभवीको सल्लाह लिनु भन्नुको अर्थ भाग्य चम्केको बेला पनि सोच विचार गरेर कदम चाल्नुपर्छ भन्ने हो। यसले सही निर्णय लिन मद्दत पुग्छ क्यारे।
मकर भू ज जी खी खु खे खो गा गी राशिका लागि नयाँ ज्ञान सिक्ने वा यात्रा गर्ने अवसरले फाइदा पुग्ने, आम्दानी बढ्ने र दाम्पत्य जीवन पनि सुमधुर रहने देखिन्छ।
यो त चौतर्फी विकासको संकेत भयो। ज्ञान, यात्रा, आर्थिक, पारिवारिक सबैतिर सकारात्मकता। यस्तो सन्तुलित दिन त कमै हुन्छ होला।
कुम्भ गु गे गो सा सी सु से सो the राशिले चाहिँ आज स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने रे। खर्च बढ्न सक्ने हुनाले सतर्क रहनुपर्ने देखिन्छ। प्रतिस्पर्धामा पनि होसियार रहनुपर्ने सुझाव छ।
हो, कुम्भका लागि आज अलि सावधानी अपनाउनु पर्ने दिन देखियो। स्वास्थ्य, खर्च, प्रतिस्पर्धा यी तीनै क्षेत्रमा सचेत रहनुपर्दा अलि दबाव महसुस हुन सक्छ। योजना बनाएर चल्नु राम्रो होला।
र अन्त्यमा मीन राशि दि दु थ झ न्य दे दो च ची यिनीहरूका लागि साझेदार वा जीवनसाथीबाट राम्रो सहयोग मिल्ने, आम्दानी बढ्ने र प्रेम सम्बन्ध एवं पढाइमा पनि प्रगति हुने देखिन्छ।
मीनका लागि साझेदारी र सम्बन्धहरूबाट बल मिल्ने दिन छ जस्तो छ। आर्थिक र भावनात्मक दुवै पक्षमा सकारात्मकता देखिनुले दिन उत्साहजनक रहने संकेत गर्छ।
ल त, समग्रमा हेर्दा आजको दिन धेरै राशिका लागि सकारात्मक र प्रगति उन्मुख देखिन्छ हैन? खासगरी मेष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर अनि मीन। तर मिथुन, सिंह, तुला र कुम्भले चाहिँ अलि बढी ध्यान दिनुपर्ने जस्तो छ है।
हो, तर यो केवल सम्भावनाको नक्सा जस्तो मात्रै हो। महत्त्वपूर्ण कुरा के हो भने यी सम्भावित प्रवृत्तिहरू चाहे राम्रा हुन् वा चुनौतीपूर्ण हैन, यिनीहरूबारे पूर्व जानकारी हुँदा हामीलाई आफ्नो दिनलाई अझ सचेत र प्रभावकारी ढंगले व्यवस्थापन गर्न मद्दत पुग्न सक्छ।
बिल्कुल, त्यही त। र अन्त्यमा एउटा सोच्न लायक प्रश्न छोडेर जाउँ न त। हामीले विश्वास गरौँ वा नगरौँ होइन, यस्तो राशिफलले कतै न कतै हाम्रो दिनभरिको सोचाइ वा निर्णय प्रक्रियालाई खै अलिअलि भए पनि प्रभावित गरिरहेको हुन्छ कि, यसमा विचार गर्न सकिन्छ। आजलाई यति नै गरौँ।